घाउको।
ल्याउनु सोमबारेमा ल्याउनु भयो। ल हस्पिटलमा अब हामी गएर डक्टरसँग बसेको होइन भनिदिउँ ल केही होइन, तिमीहरूबाट के सपोर्ट गरिदिउँ ल, तिमीहरूलाई त्यहाँनिर असुविधा के हुन्छ त्यहाँ घरमा राख्नु त तिमीहरूले बेच्ने मात्रै गर्ने होइन, तपाईँकोमा सुविधा छैन यतिकै गर्नु त मिल्दैन फेरि हो।
छैन हाम्रोमा त्यसरी त हामी गर्छौँ।
आज हामी आइहाल्यो हेरिहाल्यो बिमारीको अवस्था हो, अलिकति हामी तपाईँहरूलाई अलिकति सपोर्ट गरिदिइरहेको छौँ हो, बेसी छैन है। अब हामी थुप्रै जग्गा दिनुपर्छ बिमारी थुप्रो छ हाम्रोमा हो, एकै जग्गा भए त अब।
र म निमा तामाङ, गोरुबथान चालक महासंघ महासचिव, त्यसै गरी गोरुबथान चालक महासंघको सभापति उदय गुरुङज्यू हुनुहुन्छ र यसै गरी हाम्रो राजु राईज्यू र सहदेव भाइज्यू र हाम्रो भानु भेना 99 तपाईँहरूलाई ज्ञातै हुन्छ पहिलाबाट, र हाम्रो रन्जित प्रधानज्यू। र यसै गरी एक हामी गोरुबथान चालक महासंघले आज एउटा टोली बनाएर हामीले एउटा गोरुबथानदेखि लिएर हाम्रो गोरुबथान भेगका माथिल्लो लाभा भेगमा हामीले आज बिमारीहरूलाई केही सहयोग गर्नुको लागि हामीले एउटा टिम बनाएर हामी बिहानबाट निस्किएका थियौँ। र सर्वप्रथम हामी अम्बेक पुग्यौँ र अम्बेकमा आज पेसेन्ट मालबजार डायलिसिसमा गएको कारणले गर्दा उहाँलाई भेट्न सकेन। र सेकेन्ड हामीले ढिपडाँडाको गुरुङ गाउँमा गएर उहाँ एउटा सानो नानी हुनुहुन्छ जो अहिले सिक्किमको मणिपालमा गएर जो उसको ट्युमरको अपरेसन गरेर उहाँलाई घरमा ल्याइएको रहेछ र उहाँलाई गएर भेट्यौँ र उहाँलाई पनि हामीले सानो सानो भन्दा अब हाम्रो एउटा सङ्गठनको तर्फबाट हामीले एउटा सानो आर्थिक सहयोग गरेका छौँ उहाँलाई। र साथसाथै त्यसको बादमा हामी कुवापानी गयौँ र कुवापानी हामीले कुवापानीको राईगाउँ, कुवापानी राईगाउँमा गएर हामीले त्यहाँनिर एउटा बिर्जे राई भन्ने एउटा 85-86 वर्षको एउटा वृद्ध बाजेलाई हामीले उहाँलाई पनि हामी गोरुबथान चालक महासंघको तर्फबाट हामीले एउटा आर्थिक सहयोग गऱ्यौँ। साथै उहाँलाई भेटघाट गरेर हामीले उहाँको स्वास्थ्य लाभ होस् भन्ने एउटा कामना गरेर हामी त्यहाँबाट फेरि त्यस पश्चात हामी फेरि कुवापानीकै ठिक 2-3 किलोमिटर अगाडि हामी गएर चिलाउने डाँडा जहाँ यो मैपाते गाउँ त्यहाँ गएर हामीले फेरि भीमबहादुर छेत्री एउटा बाजेलाई हामीले फेरि त्यहाँ गएर भेट्यौँ र उहाँको पनि एउटा आर्थिक अवस्था पनि ठिक छैन रहेछ, एकदमै बिचरा अस्वस्थ छ, उहाँ पनि बेडमा हुनुहुँदो रहेछ। उहाँलाई पनि हस्पिटलबाट फर्काएर ल्याएर घरमा राखेको रहेछ र उहाँलाई पनि भेटेर हामीले उहाँको पनि स्वास्थ्यको कामना गर्दै हामीले उहाँलाई पनि सानो एउटा आर्थिक सहयोग गरेर हामीले उहाँलाई उहाँबाट पनि फेरि बिदा लिएर हामी त्यस पश्चात घुमेर आएर हामी निमबस्तीको खालिङ गाउँ निवासी धनमाया छेत्री जसको गार्जेन्स अब वाइफ अफ हुन्छ विमल छेत्री र उहाँको घरमा पुग्यौँ।